Hi everyone, my name is Sabin BK and you are watching now Sabin Show.
खतरा खुलेको है मौसमी। Wow. So guys, you can see, अब हामी चाहिँ फुर्से देउराली आइसक्यो। अनि 4038 मिटर चाहिँ हाइटमा रहेछ फुर्से देउराली। जस काँडे भ्यू पोइन्ट भन्दा अलिकति ऊ नै छ, लो हाइटमा नै छ। अनि टोलीहरू चाहिँ अब आइसकेको छ लगभग लगभग आधी टोली, आधी टोली चाहिँ। Guys, come come come, weather is too much good. राम्रो हुनुहुन्छ होइन? वाउ, हामी आएको छ ऊ त्यो रुट भएर, ऊ यो रुट भएर हो। अरिब आउँदैछन् मलाई। ओइ! Come, come! Wow, खतरा खुलो यार। हेलो सिस्टर, आउनुहोस्। हेर्नु त खतरा खुलो यार। यो चाहिँ कप्तेरी फुलको ऊ है बेर्ना। यो चाहिँ खतरा दामी हुन्छ यार। खै ओहो यार, क्यामराम्यानको हालत हेर नि कस्तो छ। आहा। अलराइट गाइस, हामी चाहिँ फुर्सेको देउराली, बुट्याङ पिएससीका स्टाफहरू पनि हुनुहुन्छ हामीसँग।
हामी चाहिँ आज बिहान 6 बजेदेखिको यात्रामा हिँडेको, एकदम रमाइलो भयो। बिच बिचमा मौसमले च्यालेन्ज दिए पनि अहिले यहाँ आइसकेपछि फुर्से देउरालीमा आइसकेपछि चाहिँ अनि अलि राम्रो भइरहेको छ। धेरै नखुले पनि हामीले भ्यूहरू देखिरहेको छौँ। अनि हामीले बाटोमा यति राम्रो राम्रो भ्लगरहरू भेट्यो कि हामीलाई बाटो हिँडेको थाहा नै भएन। हामीलाई यति हेल्प गर्नुभयो। हजुरहरू पनि ढोरपाटन अनि माथि बुकी आउँदै हुनुहुन्छ भने हाम्रो सबिन दाईको भ्लग हेर्नुहोस्, उहाँहरूलाई सम्पर्क गर्नु, उहाँको भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूले चाहिँ नेपालको डोमेस्टिक टुरिज्मलाई चाहिँ विकासको लागि चाहिँ यहाँ आएर घुमेर चाहिँ हाम्रो गण्डकी प्रदेशको
माया गरिदिनु होला टुरिज्मको लागि।
टुरिज्मको लागि चाहिँ अझै पनि विकास गरिदिनु होला। सबैजना चाहिँ ढोरपाटन या फुर्से देउराली अनि बुकी आउनु होला। Thank you, thank you दाई, बाई।
धन्यवाद हजुरलाई। भ्यू चाहिँ कस्तो लाग्यो हजुरलाई उताको?
उताको भ्यू पनि राम्रो छ दाइ, सबैतिर राम्रो छ। ढोरपाटन पनि राम्रो छ। सेकेन्ड टाइम आएँ ढोरपाटन। गण्डकी प्रदेशको मैले धेरै नै ठाउँहरू मार्दी, कुनहिल, घान्द्रुकहरू गएँ। यहाँ आउँदा चाहिँ एकदम अर्कै फिलिङ भयो।
ए
मान्छेहरू पनि एकदम ह्युम्यानिटी, काइन्ड नेचरको हेल्पफुल मान्छेहरू हुनुहुन्छ।
एकदम एकदम, वाउ, धन्यवाद
हजुरहरू एक्लै अब दुई चारजना मात्रै आउँदा पनि त्यस्तो बाटोहरू डर लाग्दो छैन, सबै सेफै छ। बाटोमा हिँड्ने दाईहरू, भरिया दाईहरू पनि एकदम हेल्पफुलै हुनुहुन्छ। मान्छेहरू चाहिँ एकदम के अरे नराम्रो, केही हजुरहरूलाई चाहिँ केही अपराधहरू हुने अनि केही अप्ठ्यारो हुन्छ कि बाटोमा भनेर चाहिँ डराउनु पर्दैन। मान्छेहरू बिरामीहरू पनि हामीले हेरेर यहाँ बागलुङको मान्छेहरू हामीले सोचे भन्दा एकदमै काइन्ड नेचरको हुनुहुन्छ। त्यही भएर हजुर ढुक्क भएर घुम्न आउनुभयो हुन्छ।
धन्यवाद। अनि बाटो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
बाटोहरू सबै ठिकै छ। यस्तो घुम्न ट्रेकिङ आउँदाको बाटोमा चाहिँ कम्पेरिटिभ अरू ठाउँ हेरेर यहाँ सजिलै छ। अलिकति यो उकालोमा मात्र अलिकति गाह्रो, 5 मिनट जस्तो बाटो नराम्रो, नै भने त हिँडेर आउनलाई बाटो त्यस्तो असहज छैन। सबैजना पोखराबाट ढोरपाटन आउने गाडी सहजै पाइन्छ। अहिले झन् घुम्न आउने मौसम भएको भएर, सिजन भएको भएर गाडी पाइँदैन कि भनेर हजुरहरू डराउनु पर्दैन। पब्लिक भेहिकलमै आउँदाखेरि पनि मजाले गाडीहरू पाइन्छ।
अनि हजुर दुई चारजनाको ग्रुप बनाएर आउँदाखेरि हुन्छ, त्यति धेरै बजेट पनि लाग्दैन। हजुरहरू चाहिँ लोकल्ली घुम्न आउँदाखेरि जस्तै गरी घुम्न आउँदा हुन्छ।
अनि वान नाइट स्टे गरेर आउँदा बेस्ट हुन्छ कि एक दिनमा घुमेर फर्किँदाखेरि राम्रो हुन्छ?
अब युजली हजुरहरू कहाँबाट आउनुभएछ त एक दिन ढोरपाटन धेरै हिँड्न सक्नुहुन्छ भने एक दिन ढोरपाटन बसेर मजाले बिस्तारै बिस्तारै हिँडेर फर्किन चाहिँ सक्नुहुन्छ। हजुरहरूले चाहिँ अलिअलि पेन किलरहरू, अब कसै कसैलाई चिसोले कोल्ड डाइरियाहरू हुन्छ, मेट्रोनहरू, जीवनजलहरू, खानेकुराहरू लिएर आएर आफूले पानीहरू बोक्नु होला। ठाउँ ठाउँमा गोठहरू, टेन्टहरू छ, त्यही पनि आफ्नो साइडबाट चाहिँ सबैजनाले एक बोतल पानीहरू अनि चक्लेट खानेकुरा लिएर आउनुभयो भने त्यस्तो असहज छैन। 2 दिनमा पोखरासम्म पुगिन्छ। पोखराबाट यता हजुरले 2 दिन राख्नुभयो भने मजाले घुम्न सकिन्छ।
धन्यवाद यति धेरै इन्फर्मेसन दिनुभएकोमा। यतिको चाहिँ अहिलेसम्म मैले पनि दिएको थिइनँ। ल अब हामी चाहिँ यहाँ एकछिन स्टे हुन्छौँ, किनभने हाम्रो फोटो सेसन, भिडियो सेसन कार्यक्रम हुन्छ। अनि हामी यहाँ एउटा फागुने लाग्छौँ साथीहरू, स्टे कन्टिन्यू है त। We are in right now our childhood land, you know. So how do you feel right now?
एकदम बबाल रहिरहेछ। अब यो बुकीपाटनमा आउने बित्तिकै बबाल नलाग्ने को छ र?
को छ र?
जति नै यहाँभन्दा तल बबाल नलागे पनि यहाँभन्दा माथि चाहिँ एकदम खुसी, एकदम यहाँभन्दा माथि, यहाँभन्दा तल खुट्टा दुख्यो भइहाल्छ नि, मेडिकेसन गर्नै पर्दैन, यहाँ आएपछि आफै निको हुन्छ।
कहाँ भन्दा रे? अँ, यहाँभन्दा खुट्टा त दुखिहाल्छ नि। अनि हेर्नु त नेचर देखेर होइन।
हामी चाहिँ फुर्सेको देउरालीमा छौँ अहिले। भन्दाखेरि हामी अब फागुने देउराली त लेफ्ट साइड भएर फागुने देउराली जान्छौँ, टिकाधारा जानलाई राइट साइड भएर जानु पऱ्यो। अनि अर्को कुरा गोठ स्टे गर्नलाई स्टे गर्ने ठाउँ पनि छ, प्याकेजहरू पनि रहेछ, त्यो राम्रो कुरो हो।
एकदम।
यो बाटोहरू पनि एकदम बबाल राम्रो बनाएको रहेछ अहिले चाहिँ। अनि बाटो चाहिँ पहिलाको जस्तो अप्ठ्यारो छैन, बिच बिचमा स्टे गर्ने ठाउँहरू पनि बनाइदिएको छ, क्याम्प फायर हान्ने ठाउँहरू पनि छ।
यस,
त्यो हामीले यहाँ आएर क्याम्प फायर गर्न पनि सक्छौँ, फोहोर चाहिँ नबनाउनु होला।
हो एकदम।
अनि अर्को कुरा हो, त्यही हो, त्यो हामीले अघिदेखि नै भनिआएको कुराहरू हो।
त्यो चाउचाउ बिस्कुट खाएर बाटोमाहरू चाहिँ एकदमै फोहोर थियो नि।
त्यो हामी ट्रेकिङ गर्ने मान्छे त अलिअलि नलेज भएकै मान्छेहरू हुन्छ, सो त्यस्तो नगर्नु होला।
नगर्नु होला।
अनि ढोरपाटन आउने बाहिरबाट, यो जिल्लाभन्दा बाहिरबाट आउने अथवा जिल्लाको पनि यो पालिकाभन्दा बाहिरबाट आउने साथीहरूलाई चाहिँ ट्रेकरहरू हुन्छ नि, जो ट्रेकिङ गर्नेहरू, उहाँहरूले चाहिँ ढोरपाटनमा एक दिन स्टे गर्नु, साँझ आउनु, साँझ आएर बिहान चाहिँ त्यहाँ सोधपुछ गर्ने होइन। घोडामा आउन मन लाग्छ भने घोडामा, अनि नभए भने आफै ट्रेकिङ गरेर आफै अलिअलि खानेकुराहरू बोकेर अथवा घोडालाई बोकाएर आउन चाहनुहुन्छ भने आउनु। साँझ यहाँ स्टे गर्ने, अनि बिहानको भ्यूहरू खिच्ने, अनि भेडाको गोठहरू छ यतातिर, भेडाको गोठमा सबैतिर हेरेर अवलोकन गरेर सबै कुराहरू बुझेर जान चाहनुहुन्छ भने 3 दिन टाइम, 3 दिनको प्याकेजमा आउनु होला, त्यही भन्न चाहेँ। अब हामी चाहिँ यहाँको
ढोरपाटनमा वान नाइट स्टे अनि बुकीपाटनमा वान नाइट स्टे गरेर तपाईँहरू 3 दिनको प्याकेज लिएर आउन सक्नुहुन्छ।
वान नाइट स्टे 3 दिनको भयो।
र हाम्रो ढोरे घोडा व्यवसायहरू पनि हुनुहुन्छ, धेरैभन्दा धेरै उहाँहरूसँग कोअर्डिनेट गरेर पनि आउन सक्नुहुन्छ। अनि फुर्सेको देउराली चाहिँ 4038 मिटरको हाइटमा छ भने फागुने समथिङ समथिङ त्यति नै होला।
फागुने अलिक कम छ जस्तो लाग्छ, यो अलि हाईमा देखिन्छ।
त्यो पनि अहिले गएर हामी देखाउँछौँ तपाईँलाई।
अस्ति हामी गयो 4100 तल काँडेको ब्लकमा रहेछ, 4110 छ, त्यता पनि भिजिट गर्न सक्नुहुन्छ।
4110
त्यो पनि आरक्षको ब्लक मध्येको एउटा हो, 5वटा ब्लक छ होइन, त्यो मध्येको एउटा ब्लक हो।
एउटा
हन्टिङ गर्ने एरियाहरू पारितिर हो। अब वेदरले गर्दाखेरि देखाउन पाइएन, एकदम हिमालहरू नजिकै देखिन्छ। सो त्यही नै हो। अब यहाँको भाइब्स भनेको यो फुलहरू, अब फुलहरू यो महिनाभित्र आउनु भएन भने यो फुलहरूले तपाईँहरूलाई कुरिरहेको छ, छिटोभन्दा छिटो आउनु होला, ढिलो नगर्नु होला है त।
आउनु होला। गुड।
यो फुलले चाहिँ तपाईँहरू कति बेला आउनुहुन्छ भनेर कुरिरहेको छ। अनि फुल च्याट्ने फाल्ने काम नगर्नु होला, हामीभन्दा अघि पछि पनि आउनुहुन्छ, त्यति पनि अघि पनि आइसक्नु बिस्तारै हराउँछ।
लगभग साउन पछाडि चाहिँ यो फुल बिस्तारै चाहिँ हराउँदै।
अनि अर्को फुल फुल्छ, तर अर्को फुल यो बुकी पाटनमै हुन्न, अलिक खोल्सा खाल्सीहरूमा चाहिँ हुन्छ। त्यति बेला चाहिँ अब भिजिट गर्न सकिन्छ है त। Thank you.
धन्यवाद जानकारीको लागि। गो ओहो दामी ल।
के गीत हो?
शेर्पा टिबेटी नै।
हजुर, सोनाम थाप्पा।
सो गाइस अब हामी चाहिँ फागुनीको रुटमा छौँ, तपाईँहरूलाई थाहा छँदैछ। अनि चाहिँ अब हामी लगभग फागुनेको हामी रुट भेटाउँदैछौँ कता छ भनेर। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ बबाल फुल रहेछ क्या, हेर्नु एकैछिन।
के हो भन्दा हाम्रो वेदर चाहिँ खुलेन, त्यही नै हो।
खुल्नु
वेदर खुल्नलाई चाहिँ एक दुई दिन पर्खिरहनुपर्छ। वेदर खुल्छ त्यहाँदेखि नै भिडियो गरेर जान सकिन्छ। हामी चाहिँ कम्फर्टेबल छौँ। र हामी आज चाहिँ
मलाई
त्यो माथिबाट निस्किनु भयो है, हो त्यो बाटो, त्यही हो रुट त, त्यही हो रुट त यार, माथि माथि थोरै माथि
हो त्यही होला जस्तो लाग्यो होला। केही छैन। ओए झन् दामी खुलो त यार।
डाँडाबाट हेरौँ लागि जाऊँ, त्यहाँबाट खेलौँ हेरौँ लागि जाऊँ।
कहाँबाट? त्यही बाटो त्यही हो त ती। छत्के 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 जाऊँ है। खतरा दामी खुलो यार भर्खर त।
यत्रो आएर दुःख गरेको
ल
ऊ त्यो फुर्सीको देउरालीको लोकेसनबाट फागुनेको देउरालीतर्फ जाँदैछौँ। सो अहिले थोरै वेदर खुलेको छ, राम्रो देखेको छ। अनि साथीहरू चाहिँ उता आराम गरेको छ। त्यही नै हो, चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज, अनि त्यसपछि यो तलको त्यो बुकीपाटनमा फुलेको फुलहरू चियाउन सकिन्छ हामीले। ऊ त्यहाँ तल एउटा एक्लै घोडा चढेर ए
ए थुप्रो छन् घोडा त यार। अन्नै छैन। ऊ अझ तल पनि छन् ती।
भयो,
घोडा मात्र छैन है यहाँ चाहिँ।
घोडा मात्र छ यहाँ धेरै नै लाग्छ,
यो चाहिँ हरिब दुःख मेरो यहाँ। हाम्रो चाहिँ गति रफ्तार नै छ।
तर यो डाँडा देखिन्थ्यो नि अस्ति त्यो हामी गएको डाँडाबाट, चोस्के ठुलो देखिन्थ्यो नि, त्योभन्दा अग्लो यही हो कि
यो
गोठै छैन नि त्यहाँ त, अलि तल छ।
सो गाइस, हामी पुरै फुलै फुलको बगैँचामा मजाले पुरा आनन्द लिँदै हिँडिरहेका छौँ। यहाँ आएर फेरि मलाई अरू नयाँ नयाँ थरीका फुल पनि देखिसकेको छु। हेलो कम
ऊ माथि गोठ पनि देख्छ यार।
खै भेडाको त्यहाँ रहेछ नि। Good good good, you are right way. Hi hi, कहाँ उकालो छ के अझै? ए त्यहाँ यो त छर्कै छर्कै हिँड्नु नि त नभए। अब कहाँ हो कहाँ बाटो, यी जताहरू उस्तै उस्तै छ। हामी चाहिँ अब अनुमानकै अनुमानको भरमा हामी फागुने निस्किने भनेर चाहिँ हिँडिरहेछौँ। टोलीहरू चाहिँ आउँदैछन्, अझसम्म देखेको छैनन्। अझ अघि अघि हिँडेको छु। हामी चाहिँ अति नै माथि आए जस्तो छ कि। अब कुहिरो लाग्छ नि त होइन, यी अगाडिको त्यहीँ पनि देखिन्न। फेरि हामीले रुट पनि अब सानो सानो भएको, अब रुट पनि बिर्स्यो नि त। अब अलिक ढिलो रुट भए पो यो रुट हो भन्ने थाहा हुन्छ। अनि हामी चाहिँ अति नै माथि आएछ। अघि एकछिनसम्म बादलले चाहिँ छोडेको थियो, मौसम खुलेको थियो। अहिले चाहिँ यहाँ सक्नुहुन्छ अति नै बादलले बादल छ, त्यही पनि हामी जाँदैछौँ। हेरौँ अब कहाँ पुगिन्छ है त। ल देम। फुलै फुलको बगैँचामा मेरी मायालु, हेर्न सक्नुहुन्छ यी फुल।
4 बजिसकेछ
ए बस्दै चार हावा।
3:45 3:30 बज्छ।